श्रोतावृन्द, जय श्री कृष्ण, प्रणाम। श्रोता तथा दर्शकवृन्द, हामीले बृहत् श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएका छौँ र सर्वप्रथम कथा सुन्नुहुने तपाईहरू सबैले हातमा चन्दन, फूल, अक्षता लिएर हात जोडेर बस्नुहोला। म प्रार्थना स्तुति गान गाउन गइरहेको छु। सबैजना एकाग्रचित्त भएर आफ्नो आसनबाट उठेर पुष्पाञ्जली लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्तु देवैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् भक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी जगदीश्वरे नमो नमः। ॐ नमः शिवाय। सबैजनाले पुष्पाञ्जली जुन हातमा लिनुभएको चन्दन, फूल, अक्षता छ पुस्तकको माथि चढाउनुहोला। तर पुष्पाञ्जली चढाउँदाखेरि पुस्तकभित्र अथवा पाठ गर्ने ठाउँमा कथामा नबिग्रिने गरी, किताबलाई नबिग्रिने गरी चढाउनु हुनको लागि म अनुरोध गर्दछु। र आफ्नो आफ्नो स्थानमा पुष्पाञ्जली चढाइसकेपछि यहाँहरूले पुस्तकलाई ढोगेर आफ्नो मनोकामना, मनको इच्छा वर मागेर अनि आफ्नो आफ्नो स्थानमा बसेर कथा सुन्नको लागि यहाँहरूलाई एकाग्र चित्त हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रणाम। अथ अष्टाविंशोऽध्यायः गोमा पूर्ववृत्तान्त उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्र वधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे श्री स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जुली जोरी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य हौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढिकी जातो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्त ऋषिहरू आए र मैले दुःख पाएको जानी ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताई गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिरका मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बराबर सम्झिरहेँ र राति जागराम बसेँ। श्री ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराज आइपुग्यो र उसले मलाई बाहिरबाट डाकेको सुने र तत्काल बाहिर आई डाकेर भित्र लगेँ अनि खान पिन दिई, हे नवराज, तेरा पिताको के समाचार छ भनी सोधेँ। र तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका त गण्डकी तट गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका त संयोगले त्यो वृक्षको हाँगो भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी सोध्यो। र मैले भनी, हे पुत्र, हे नवराज, श्री स्वस्थानी परमेश्वरको व्रत गरेँ र उनै जगदीश्वरीलाई सम्झेर जागराम गरेकी हुँ भनी बुझाएँ। अनि प्रातःकाल भयो र नवराज गण्डकी गङ्गा स्नान गर्न गयो। गण्डकी गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाइएको छ, त्यहाँ आउनु, तँलाई हामी अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्धान भएछन्। र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाएँ र उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परमगति कैलाशवास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सम्पन्न सप्रदैन। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्यलक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको चापी साँचो सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा राजमाताका चरण कमलमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिसाथ माघ मासको महात्म्य सुन्ला, माघ भरिभरि माघ स्नान गर्ला, माघ स्नानका साथै माघ महिनाभरि विविध वस्तु दान गर्ला, कङ्गालहरूलाई खिचडी खुवाउला र साथसाथै श्री स्वस्थानी परमेश्वरको व्रत पूजा र आराधना गर्ला अथवा सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको कथा सुन्ला सुनाउला वा उनको महिमा लेखिएको वा छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रताको वास कहिल्यै पनि हुने छैन। आदित्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिल्यै पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंसक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्म हत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्दकुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ मैले पनि यथामति विस्तारपूर्वक सुनाएँ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं गोमा पूर्व वृत्तान्त वर्णनं नाम अष्टाविंशोऽध्यायः। ओम श्री स्वस्थानी जगदीश्वरे नमो नमः। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः। ओम नमः शिवाय। जय श्री कृष्ण। प्रणाम। श्रोता, अब सम्पूर्ण कथा सकिएपछि यहाँहरूले पुनः हातमा चन्दन फुल अक्षता पुष्पाञ्जली लिई आफ्नो आफ्नो स्थान आसनबाट उठेर हात जोडेर एकाग्र चित्तले ध्यानमा बस्नुहोला। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्गः। या कुन्देन दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी जगदीश्वरे नमो नमः। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु। जय श्री हरि। प्रणाम। सबैले आफ्नो आफ्नो हातमा लिनुभएको पुष्पाञ्जली, चन्दन, फुल, अक्षतालाई पुस्तकमा अगाडि चढाएर आफ्ना आफ्ना मनको इच्छित वरदान माग्नुहोला, ढोग्नुहोला र प्रसाद ग्रहण गरेर मात्र आफ्नो आफ्नो स्थानमा जानुहोला। जय श्री कृष्ण। प्रणाम।